यसो साथीहरू, के छ हजुरको हाल खबर? इपिएस एक्जामको न्यू फर्म सम्बन्धी केही जानकारी तथा अपडेटहरू तपाईँलाई मैले लिएर आएको छु। धेरै साथीहरूको प्रश्न रहेको छ है, अब चाहिँ नेक्स्ट इपिएस फर्म चाहिँ कहिले खुल्छ, कोरियन भाषाको नयाँ फर्म 2026 खुल्छ कि खुल्दैन, कहिले खुल्छ, एक्ज्याक्ट मिति अथवा होइन यति यो महिनामा खुल्छ भने यस्तो जानकारी दिनुहोस् भनेर म्यासेजहरू आइरहेको छ साथीहरू। हाल म पनि दक्षिण कोरियामा रहेको छु। यही इपिएस एक्जाम पास गरेर म पनि कोरिया आएको छु। यस्तो कोरियाको गाई फार्ममा चाहिँ म हाल कार्यरत गर्दैछु, काम गर्दैछु भने चाहिँ तपाईँहरूको लागि पनि एकदम होइन नयाँ भिडियोमा स्वागत छ साथीहरू होइन। र अहिले चाहिँ होइन धेरै साथीहरू इपिएस एक्जाम फेल भएर बस्नुभएको छ, एकदम तनाव होइन, टेन्सन विभिन्न छ कि इपिएस पढ्नेलाई एकदम गाह्रो छ होइन। र कतिपय नयाँ साथीहरू पनि हुनुहुन्छ होला होइन, नयाँ स्टुडेन्टहरूले पनि तयारी गर्न थाल्नु भएको छ भने तपाईँहरूले चाहिँ होइन इपिएसबाट कोरिया जान चाहिँ होइन फर्म खोल्नुपर्ने हुन्छ है। तपाईँहरूको सुरुमा सर्वप्रथम फर्म खोल्नुपर्ने हुन्छ है। र विगतको वर्षहरूमा पनि होइन प्रत्येक वर्ष फर्म खोलाउने चाहिँ होइन कोरिया सरकारको नियम छ। त्यो नियमअनुसार हेऱ्यो भने 2026को पनि फर्म, कोरियन भाषाको नयाँ फर्म केही महिनामा खुल्दैछ है। र अब चाहिँ तपाईँहरूको कोरियन भाषाको नयाँ फर्म खुल्ने बेला चाहिँ तपाईँहरूको इपिएसको वेबसाइटमा, एचआरडी कोरियाको वेबसाइटमा पनि जानकारी आउनेछन्, लगत्तै फेसबुक पोस्टबाट पनि जानकारी आउनेछन्। त्यसको लागि अहिले चाहिँ फिक्स अफिसियल अपडेट चाहिँ आएको छैन, तर प्राय वर्षहरूमा जहिले पनि अगस्ततिर चाहिँ तपाईँहरूको कोरियन भाषाको फर्म खुल्ने न्युज तथा फर्म खुल्ने केही अपडेटहरू चाहिँ अगस्त महिनातिर चाहिँ आइरहेको हुन्छ साथीहरू। त्यसैले यदि तपाईँहरू कोरियन भाषा पढ्न थाल्नु भएको छ भने नयाँ स्टुडेन्टहरूले चाहिँ होइन कलर भिजन चेक गरेर मात्रै पढ्नु होला है। मेरो सजेसन चाहिँ कलर भिजन चेक जसरी पनि गर्नु होला अनि बल्ल पढ्नु होला। यदि कलर भिजन फेल भयो भने तपाईँहरू चाहिँ नपढ्नुहोस् होइन। त्यहाँ इपिएस एक्जाम दिँदा दिँदै त्यहाँ कलर भिजन पनि हुन्छ, कलर भिजनको कारणले फेल भयो भने इपिएस एक्जाम पास भए तापनि कलर भिजनको कारणले तपाईँहरू फेल हुने गर्दछ। त्यसैले नयाँ स्टुडेन्टहरूले चाहिँ होइन कलर भिजन गरेर मात्र क्लासहरू जोइन गरेर पढ्न चाहिँ सुरु गर्नु होला। र अब पुरानो स्टुडेन्टहरूलाई चाहिँ धेरै कुरा एक्सपिरियन्स भइसकेको छ, तपाईँहरू धैर्यता गर्नुहोस् होइन। एकचोटि भएन भने दुईचोटिको पालमा त पाला आउँछ नि, मेरो पनि 5 वर्ष लाग्यो साथीहरू है। त्यसैले होइन सबै साथीहरू होइन एकदम अलिकति होइन मोटिभेट भएर चाहिँ बस्नु हो। कोरियाको लागि एकदमै गाह्रो छ, 100% रोजगारीको ग्यारेन्टी होइन भनेर चाहिँ नि इपिएस कार्यालयको सूचना पनि रहेको छ। फर्म खुल्ने बेला त्यस्तो सूचना आउँछ। र योपालि पनि अब म्यानुफ्याक्चर प्लस एग्रिकल्चरमै फर्म खुल्न सक्ने सम्भावना चाहिँ छ है। म्यानुफ्याक्चर एग्रिकल्चरमै खुल्छ होइन, र यो सी बिल्डिङमा चाहिँ हुँदैन है साथीहरू, गाह्रो छ है। र चाहिँ म्यानुफ्याक्चर र एग्रिकल्चरमा फर्म खुल्छ, तपाईँहरू पनि आफ्नो तयारी गरेर बस्नु होला। र यदि तपाईँहरूको नयाँ नयाँ स्टुडेन्टहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको 18 वर्ष पुरा भएको र 39 वर्ष ननागेको हुनुपर्छ है। कोरियन भाषा चाहिँ होइन पढ्दै हुनुहुन्छ भने त्यस्ता व्यक्तिले फर्म भर्न पाउनु पर्ने हुन्छ। र अन्य देशमा रोक नलागेको, अन्य मुलुकमा जान रोक नलागेको व्यक्तिहरूले फर्म भर्न पाउनुहुनेछ। र पुलिस रिपोर्ट एकदम क्लियर भएको व्यक्तिहरूले फर्म भर्न पाउन सक्नुहुनेछ है साथीहरू। यस्ता व्यक्तिहरूले चाहिँ अलिकति केही ध्यान दिएर चाहिँ भर्नु होला। तपाईँहरूको होइन अब नयाँ पासपोर्ट होइन को पासपोर्टको डेट पनि एक वर्षभित्र होइन एक वर्ष अवधि हुनुपर्ने हुन्छ है साथीहरू। त्यसले यता सानो सानो कुराहरूले पनि ध्यान दिनु होला होइन। र कोरियन भाषा पढ्नुहोस्, मेहनत गर्नुहोस् होइन, ट्राई गर्नुहोस् है। तपाईँहरूले होइन कोसिस गऱ्यो भने हार कहिले पनि हुँदैन है। तपाईँहरूको एक्जाम पास गरेर तपाईँहरूको स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ, बल्ल तपाईँहरूको कोरियाको प्रोसेस चाहिँ अगाडि बढ्ने गर्दछ है। नत्र तपाईँहरूको होइन इपिएस एक्जाम पास मात्रै गरेर पनि हुँदैन है साथीहरू, स्किल टेस्ट पनि पास गर्नु पऱ्यो होइन। स्किल टेस्टमा फेल भयो भने सकियो है फेरि साथीहरू। त्यसैले होइन दुईवटा एक्जाम चाहिँ पास गर्नै पर्ने हुन्छ, एउटा लिखित एक्जाम र एउटा स्किल टेस्ट भन्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूले गर्नै पर्ने हुन्छ। धेरैलाई थाहा भएकै कुरा हो होइन। र स्किल टेस्टहरू पास गरेपछि अगाडिको प्रोसेस भएर इस्यु हुनुपर्छ कोरिया आउनको लागि साथीहरू। त्यसमा पनि धेरै गाह्रो छ साथीहरू। त्यसैले तपाईँहरू पूर्व तयारी गरेर बुझेर ध्यान दिएर होइन एक दुई वर्ष होइन इपिएसको लागि होइन निकालेर चाहिँ पढ्दै गर्नु होला, राम्रोसित तयारी गर्नु होला साथीहरू। कोरियन भाषाको नयाँ फर्म अगस्ततिर खुल्दैछ, न्युजहरू आउनेछ साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हस् साथी, यतिन्जेललाई बिदा हुन चाहन्छु। नमस्कार, खामसाहाम्निदा, बाई बाई, टेक केयर है त।